नमस्कार सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ बिहानको करिब 5:56 गएको छ र रेणुका चाहिँ भुटानतर्फ प्रस्थान गर्दैछ। भुटानको लिग खेल्नलाई सेकेन्ड राउन्डको लिग स्टार्ट हुन लागेको छ। अब सेकेन्ड राउन्डको लागि चाहिँ पारोले अनुबन्ध गरेको छ र पारोबाट खेल्दैछ रेणुका र सरू लिम्बू दुईजना चाहिँ नि।
चामलको टिका त पुसेर फ्याँकिदिइहाल्छ होइन, बलियो रातो फुल होइन साँच्ची कि फ्याँक्दैन?
र अहिले चाहिँ 9 बजेको फ्लाइट भएको कारणले गर्दाखेरि अब रेणुका निस्किन लागेको छ अहिले।
होइन, त्यो रातो मात्रै
अनि हामी सबै रेडी भइसक्यो। यहाँ पुतली बिहानै उठेछ आप्पा बाबा आन्टीलाई बिदाई गर्नलाई।
ए
अनि हाम्रो फुपू फेरि उहाँबाट
यतै बस्ने हो।
अरू छैन।
चितवनबाट आउनु भएको छ फेरि बिदाई गर्नलाई। आमा चस्मा लाउनु नि एकचोटि।
हजुर कस्तो ढुम्म देख्यो होला
आऊ
वा त्यस्तो
ल पख
ए
वा ल यता रेडी भइसकेको छ मम्मीले टिका लाउँदै।
रेडीमा क्या
खै त यसो आशिष आशिष
ए दिइसकेछ।
मनमा नै आशिषहरू दिनु पऱ्यो। वा एकदम पोजिसन मिलाएर गरेछ अरे पहेँलो रातोको एकदम क्या।
ए यो फुल त कतातिर लाउने
आमामामा आज त गुलाबको फुल, त्यो पनि गुलाबी कलरमै मार्छ क्या रे।
गुलाबी फुल त आमाले नडी।
त्यो मात्रै दिनु, यति मात्रै।
के मात्रै? ए ल,
वा अन्डा
ए लु पैसा त भार 50 रुपियाँ कहाँ राखेर आयो, बत्ता त हैरान भयो।
त्यही त भुटानमा भारू चल्छ भनेर होला
अब झोले खान्छु
खाऊ न न
है। मेरो त फेभरेट हो अन्डा, खानै पर्यो।
पैसा मात्रै गरेको मैले 50 रुपियाँ भारू राखेको थिएँ अभिषेकले
पैसा निकालेर टिका लाउँदा
म त हिँड्ने जुत्ता लाएर मेरो जुत्ता सफा
दिएको,
पुतली पहेँला खाइदिउँ।
कहाँ पऱ्यो कहाँ पऱ्यो।
उता मेरो भिडियो गर्दा त मेरो नि
होइन। जाउँ न त, पानी परेको छैन होला, फेरि ट्याक्सी आउन नि यहाँ मान्दैन त पो त।
के गर्ने हो? यस्तो राम्रो यताबाट नि यताबाट गरेको मैले हेर्नु पऱ्यो
जाउँ
हेर्नु पऱ्यो नि उता।
करिबन 2-3 महिनाको लागि आउँदा, दसैँभन्दा अगाडि मात्रै आउँछ अब रेणुकाहरू। धेरै लङ टाइम छुट्टिनेवाला छौँ हामी। भन्नु त 4 महिनाको लागि भन्नुभएको थियो, तर दसैँहरू त घर आउनु पऱ्यो नि त। दसैँ त फेरि घरमा बस्नै पर्ने हुन्छ।
पैसा निकालेर टिका लाउनु नदिनु
यो कसको फेरि तेरो कि अभिषेक?
मेरो
ए यहाँ ट्याक्सी
यता यता टिका लाउनु के ए जाऊ त, क्यामेरा राख्नै पर्दैन कि ल।
आमामामामामामा जाऊ त।
अँ भइसक्यो कि भइसक्यो कि
ए त्यो त मेरो मोबाइल बोक्यो। ए मेरो मोबाइल बोक्यो। ए यहाँ पो रहेछ त।
राम्रोसँग गएर फेरि यहाँ मलाई फोन गर्नु पाउनु पैसा पनि दिन्छ कि जस्तो गर्छ कि फेरि
ए हस्
ओ
बाफ्रे टिकटक बनाउनलाई त्यस्तो बाघे चस्मा लगाएर प्राडाको। आमामामामा
जाउँ ल। के गर्ने त, स्कुटरमा जाने कि?
हुन्छ जे गरे पनि स्कुटरमा गाह्रो होला भनेको नि।
ए पानी पर्ला क्या, एउटा ऊ गर्ने ट्याक्सी
त्यही त तिमीहरू दुईजना ट्याक्सीमा जानु, म बाइकमा आउँछु अनि फुपूमा फर्किँदा बाइकमा फर्किन्छु भने क्या।
चस्मा लगाएर
हो त। अस्ति
हुन्छ
दुईजना चाहिँ ट्याक्सीमा चढ्यो भने म त बाइकमा सोरेर फरक पर्दैन नि त मलाई, त्यो भएर भन्नु कि के हो।
यहाँ लाउनु पर्दैन चाबी, यसमा पर्दैन।
लगाइसक्यो ल।
ए यहाँ लक छ त हौ।
ए त्यो लक सक बिर्सेर।
मौसम हेर्नुहोस् फेरि, मौसम कस्तो छ, बाफ्रे बाफ्रे।
अनि आज गएर उता रेणुका
चिसो चिसो पानी पऱ्यो, टक्क घर अगाडि धानहरू मजाले रोपेको छ। अति मनोरम दृश्य।
अब अहिले एकछिन
आमामामामा के पासाले यस्तै हालेछ त कानमा फुल त खै।
के?
ए कानमा फुल त पासाले यस्तो हालेछ त, त्यो धुर्मुसे पासा भन्छ नि।
ए अभिषेक पनि हलचल जानु लागेको
होइन यहाँ घर आउने, घर आएपछि के अरे उ गरेर पठाइदिने, पठाउ गरेर फुपूलाई।
आयो
खै तिम्रो मोबाइलमा थाहा हुन्छ नि,
फोन गर्नु न एकचोटि।
मोबाइलै छैन मसँग, कसरी गर्नु।
ए हुन्छ,
ल्याइदिए पुतली मोबाइल त।
लास्टमा मैसै ढिलो होला जस्तो छ।
बाई पुतली।
ल गएँ।
ल ल राम्ररी जाऊ।
हुन्छ जाउँ दाइ, लास्ट चाहिँ मलाई ढिलो भइसक्यो।
किन त्यस्तो ढिलो?
9 बजेको फ्लाइट छ।
कति बज्यो अहिले? भर्खर 6:17 भयो, 2 घन्टा अगाडि चाहिँ भइहाल्छ नि।
हुन्छ त्यो भएर नि अलि
उनीहरूले भन्न चाहिँ 3 घन्टा अगाडि भन्छन्।
3:30 अब हामी भेट्ने।
यहीँबाट यहाँबाट निदाउँछ, कस्तो मजा आयो सुत्नु यार।
आइसकेको छ अरे। ऊ आऊ आऊ, बालेन चस्मा लगाएर आउनु भएको छ, एक्लै आएको
ब्याग पनि बोका दिँदैन, दुइटा लगेर ह्यान्ड क्यारी।
हो र। गुड मर्निङ बालेन चस्मा।
दुइटा ह्यान्ड क्यारी बनाएको छ त।
आमामामा,
मिल्दैन अनि अटेन त, अनि मिल्दैन, अनि भएन भने त्यहाँ मिलाउनु पर्छ।
के बोक्यो नअट्ने गरी।
अहिले भरे पछि हेरिहाल्नु नि, खाने मात्रै छ भन्नु।
लगेज अलिकति सानो हो नि त तिम्रो भन्दा, 20 केजीको होला।
अँ सानो छ नि त। अँ यो आधी नै छैन अनि 20।
छिरिहाल्ने हो। फोटो खिचिदिउँ फुपू?
अँ खिच्ने हो अब।
तपाईँ जानु नि त खिच्नु, म खिचिदिइहाल्छु।
ल मेरो खिच्यो अनि यसो पनि खिच्यो, उहाँ पनि खिच्नु पऱ्यो।
जानुहोस्, थोपडा जानुहोस् न पहिला, म मेरोबाट हालिदिइहाल्छु नि।
छ पैसा
ल ल, एकछिन है गाइजहरू। ल बालेन चस्मा
अनि त्यसलाई लगेज बनाउँदा चाहिँ पर्छ त, त्यसलाई चाहिँ लगेज अट्यो भने अहिले हाल्नु सामानहरू मिलाएर हाल्नु।
धेरै बनाइदिउँ।
छिरिहाल्नु पर्ने हो।
बाबा सर त कति राम्रो देखाउँदै हिँड्छ नि त्यो।
प्राडाको चस्मा यार। फोटो खिचिदिनु त फुपू तपाईँले मेरो,
ल त्यो राम्रो ननिकाल्ने भने त्यो कराउने भने त्यो रेडी बनाएर जाने।
जस्तो सुकै निकाल्ने।
त्योभन्दा माथिल्लो
3 महिना त हो नि, हालिसक्यो।
पैसा हाल्छु भने हाले त।
ल ल राम्रोसँग खेलेर आऊ तिमीहरू दुईजना है।
खाली ठुलो भएर खालि लोद छ सामान
पैसा कहाँ राख्ने हो?
पोइन्ट चाहिँ छ कि लोद।
ल गयौँ ल राम्रोसँग।
ल ल ल
है ल तिमीहरू राम्रोसँग।
ल ल ल ल गाइजहरू जानुहोस्, राम्रोसँग जानुहोस्,
म हेर्छु, म भिडियो बनाइदिन्छु। बाई गरेको
के भिडियो बनाइदिउँ?
ए परे भिडियो बनाइदिन्छु नि।
गर्दैन होस्।
खोइ आउन पार।
डबल देखाउन नि, मलाई सिङ्गल देखाउन, म चाहिँ गएँ ल ल बाई,
ल
ल
एकदम म नियमित भ्लग हो है, वाचिङ गर्छु है, सबै सबै चिन्छु। आउनु नि यतापट्टि आउनु त तपाईँ रेणुका आउनु। Thank you है। नियमित भ्लग हेर्छु म तपाईँको, घरको पनि हेर्छु, प्रायः म सधैँ हेरेर आउँछु कि त्यही भएर।
ए धन्यवाद दाइ। ए धन्यवाद दाइ।
गएँ ल बाई,
ल बाई बाई, सी you. ऊ उहाँ सकेकै छैन म्याडमले।
See you soon.
ल बाई।
Bye bye.
ल जाउँ।
यताबाट फर्स्ट छिर्ने
मलाई बाटो भेटेर जति सबैले नियमित भ्लग हेर्छु भन्छ, अनि भ्युज चाहिँ खै त आउँदैन त फेरि। त्यो मान्छेहरू गन्यो भने 1000भन्दा बढी भइसक्यो होला।
त्यही होला नि, त्यही नियमित भ्लग त्यो हजारमा पर्छ होला नि त बाइक।
ल bye bye, see you guys. फेरि हामी ट्याक्सी त होला नि होइन, पानी पर्छ भनेर रिक्स नलिएको ल।
रेणुकाजी बाई बाई। ल सक्यो, अब हाम्रो चाहिँ ट्याक्सी पनि आइसक्यौँ। भिजाको फोटो छ छ। ल ल ल ल फास्ट पक्ने, एकजना चढ्ने छ अझै।
कुन ठाउँ पुग्ने?
यो हामी टिकाथली वरै त्यो हनुमन्ती खोला पुलमा। कति भयो थियो?
275 रहेछ।
कहाँ हो हजुरको घर?
मेरो काभ्रे।
मेरो पनि त मैले 300 रुपियाँ हाल्छु।
हुन्छ,
हस् ल, धन्यवाद अङ्कल।
हस् हजुर, स्वागत छ।
आया बाबा, जाउँ। पानी पर मौसम यस्तो राम्रो छ, कतै हिँड्ने वातावरण छैन, यस्तो राम्रो वातावरण।
बाबुको गराइदिइहाल्यो भने त म गइहाल्छु।
वाउ,
गएर त्यहाँ एकछिन
कहाँ खाना खाएर जानु न।
होइन हो खाना भनेर
ल अब हामी चाहिँ पुऱ्याएर आयो रेणुकालाई। अब 3 महिना भेट हुन पाउँदैनौँ, के गर्नु होला।
बसेपछि के हुन्छ, अल्छी लाग्छ अनि अब निन्द्रा लाग्ने बेला हो कि त्यही हो कि। ल है।
ल आजबाट एक्लै भएँ अब, बुढीले पनि छोडेर गए, हुँदा हुँदा फुपू थियो साथी, फुपूले पनि छोडेर गए।
ल के गर्ने, बसेपछि अल्छी लाग्छ, निन्द्रा लाग्छ।
सक्छ नि झोला पक्रिन।
सक्छ।
ल आरामले जानु, पानीले चाहिँ भिजाउला।
जाउँ होला, पानी परेन होला त्यता।
के थाहा, त्यो त 10-12 किलोमिटरको बाटो छ। ल हस्।
ल है, ल बाई।
ल त्यही हो, मौसम आज धेरै राम्रो छ। अब रेणुकालाई पनि शुभयात्रा गरेर आइहालेँ, फुपू पनि गइहाल्यो। हम अकेला पड़ गया, हम अकेला पड़ गया, हम अकेला पड़ गया, हम अकेला पड़ गया, 3 महीने कैसे रहूं। 3 महिना हो कि 2-2.5 महिना, कति महिना हुन्छ दसैँ आउनुभन्दा अगाडिसम्म। खासमा रेणुकाहरू चाहिँ 13 तारिकमा गएको हो, अनि आज 18 तारिक भइसक्यो, 5 दिन भइसक्यो मैले भिडियो हालेको छुइनँ। अब किनभने अब अलिकति हाल्नु नमिल्ने भएको भएर त्यही भएर चाहिँ मैले ढिलो हालेको। उनीहरूले गएर चाहिँ एउटा म्याच पनि खेलिसक्यो, 2-0 विन पनि भइसक्यो। अब फर्स्ट राउन्डको गेम चाहिँ जम्मा दुइटा खेल्न बाँकी छ, एउटा खेल्यो, अब एउटा बाँकी छ। त्यो म्याच चाहिँ खासै फरक पर्दैन किनकि सुपर 6 हुन्छ सेकेन्ड राउन्डमा चाहिँ। खासमा सेकेन्ड राउन्डको लागि बोलाएको रेणुकाहरूलाई। अब फर्स्ट राउन्डमा चाहिँ कस्तो हुन्छ भने 10वटा टिम 4वटा टिम आउट भएर अनि home and away super 6 खेल्दो रहेछ क्या।
अनि त्यसको लागि हो। र एउटा म्याच अझै बाँकी छ, उनीहरू अलरेडी क्वालिफाई भइसक्यो। अनि यो भिडियो चाहिँ अब उताबाट आधिकारिक रूपमा पारोले फोटो भिडियो बनाएर हालिसकेपछि चाहिँ अनि मैले बल्ल हाल्ने निदो गरेँ। त्यसपछि बल्ल आज हाल्न लाग्दैछु। र सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र भुटान लिगमा हाम्रो नेपाली खेलाडीहरू चाहिँ धेरैजना गएर खेलिराख्नु भएको छ होइन, विभिन्न टिमबाट। र सबैजनाको म्याच हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।